मेरो नाम चाहिँ मुकेश यादव, घर चाहिँ पर्मानेन्ट सिराहा सर, अनि टेम्पोररी चाहिँ काठमाडौँ। प्रकृति लम्साल हाम्रै थर्ड इयरकै थिए सर। ऊ चाहिँ रिलेसनमा थिए, बोयफ्रेन्ड थियो उसकै, अनि इन्डियनसँग थिए। अनि एमएमएस लिक भयो, अनि एमएमएस चाहिँ केटाले लिक गरेको हो। अनि प्रकृति चाहिँ कम्प्लेन गर्दा आइआरओमा, इन्टरनेसनल रिलेसन अफिसमा कम्प्लेन गर्दा किट युनिभर्सिटीले कुनै पनि एक्सन नलिँदा हाम्रो प्रकृति लम्साल आज ज्यान गुमाउनु पाएको छ सर। चाहिँ जब हामीले थाहा पायो कि यस्तो यस्तो कुरा हो, यो भयो कि हामीले यो पनि थाहा पायो कि त्यहाँको किट युनिभर्सिटीको वार्डेनले ती प्रकृति जिन्दै थिए सर, सास चलिरहेको थियो, 30 सेकेन्ड लगभग सास चल्यो सर। त्यो वार्डेनले के भनेको थियो भने पहिले भिडियो लो फिर बाद में तुम लोग हस्पिटल ले जाना। त्यो भन्दैमा हामीले अलिकति त्यहाँ हेऱ्यो, अनि त्यसपछि हामीले प्रोटेस्ट गर्यो सर, रातभर प्रोटेस्ट गर्यो सर, न्याय चाहियो हामीलाई भनेर। त्यसको प्रकृतिको मोबाइल, ल्यापटप सब कहाँ छ अहिले पनि थाहा छैन सर। किट युनिभर्सिटीले लुकाइदिएछ, सिधा सिधा कुरा हो, किट युनिभर्सिटीले लुकाइदिएछ। हामीले प्रोटेस्ट गर्दा लास्टमा फाउन्डर सर आउनुभयो। फाउन्डर सरको एउटा मात्रै डायलग के भन्नु थियो भने आज तिम्रो रात हो, भोलि मेरो दिन छ, दिन हुनेवाला छ। त्यति भन्दै उनी निस्किनुभयो। हामी पनि आफ्नो होस्टेलतिर लग्दा चाहिँ ठ्याक्कै फोन आउँछ कि 2 घन्टामा जति नेपाली छ चुपचाप भएर निक्लिहाल भनेर नोटिस पनि आयो। हामी निक्लिँदा चाहिँ गेटमा सब लक गरेर 70-60वटा गुन्डा ल्याएर हामीमाथि कुटपिट भयो सर, अन्याय भयो सर। हामी कुनै पनि लास निकाल्दा त्यहाँ भनेको सस्पेक्ट हुनुपर्छ भने जस्तै एउटा पुलिस हुनुपर्छ भनेर जहाँ पनि जुन पनि ल जुन देशको पनि लमा लेखेको छ। तर युनिभर्सिटीले भनेको आफै निकालेर बिना कोही पुलिस न कोही स्टुडेन्टहरू हेरिरहेको थियो, आफै निकालेर लगभग लगभग आधी घण्टामा सब आफ्नो हस्पिटलमा लगेर त्यसलाई दबाउन खोजेको थियो। सबलाई लात मारेर निकालेपछि सबजना ट्रेन स्टेसनमा रोइरहेको थियो, एक अर्कालाई मद्दत गरी, इकोनोमिकली मद्दत गरी, हामीले ट्रस्ट दिलाएर सबलाई आफ्नो आफ्नो रास्ता गइरहेको थियो। सबले आफ्नो आफ्नो भाडा जे भए पनि, कोही बसबाट गइरहेको थियो, कोही प्लेनबाट गइरहेको थियो, न कसैले हेर्नेवाला थियो, कोही थिएन सर, युनिभर्सिटीको कोही थिएन। आफ्नो आफ्नो दममा यहाँ हामी आइपुग्यौँ। जसले न्याय अन्याय गर्यो हामीमाथि, तिनीहरू त उडिसाका गुन्डाहरू थिए सर। गुन्डाहरूले आएर हामीलाई हात उठाएको, उनीहरूलाई त जेल भएन, तर सिर्फ स्टाफ देखावटीको लागि उनीहरूलाई आज हिजो अरेस्ट गर्यो अनि रातिसम्म बेल पनि पाइसक्यो सर, रातिसम्म बेल पनि पाइसक्यो सर।